राखेको पनि अवस्था देखिएको छ हैन। कतिपय ठाउँमा भवनहरू पनि बनाएको छ। भने त्यसै गरी प्रदेश र सङ्घको कुरा गर्दाखेरि हैन, हाम्रो अहिले यो जुन बागमती प्रदेशले प्रदेश अनुदान लगायत हैन, अरू प्रदेशको चाहिँ बजेटले भवन निर्माण गर्ने, कक्षा व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्ने, त्यसै गरी शिक्षक तालिमहरू गर्ने हैन, हाम्रो यो धुलीखेलले चाहिँ शिक्षक तालिमहरू गराउने, यो चाहिँ प्रदेश अन्तर्गत। पहिले चाहिँ यो शिक्षक तालिमहरू चाहिँ थुप्रै केन्द्रहरू थियो, अहिले चाहिँ 7वटा प्रदेशमा 7वटा मात्रै केन्द्र छ हैन, शिक्षा तालिम केन्द्र भनेर। यो चाहिँ हाम्रो बागमतीको लागि धुलीखेलमा छ भने कोशीको लागि हाम्रो सुनसरी इटहरीको सुनसरीमा छ, सुनसरीको इटहरीमा हैन। त्यसै गरी प्रत्येक प्रदेशको लागि एउटा एउटा शिक्षा तालिम केन्द्र छ। त्यो तालिम केन्द्रहरूले पनि हैन, त्यो भनेको प्रदेश प्रादेशिक बजेट भयो। सङ्घीय बजेटमा हैन भवन लगायतका अब शिक्षक नियमित शिक्षकले तलब खाने कुराहरू सबै कुराहरू त्यसमा आउँछन्। त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्था, राष्ट्रिय संस्थाको उदाहरणको रूपमा यहाँ तपाईँहरूले केही देख्नु भएको छ? उदाहरणको रूपमा अहिले हामीले कुन संस्था मार्फत चाहिँ हामी यहाँ छलफलमा छौँ भन्नुहोस् त?
नेपाल।
रिड नेपाल होइन। त्यसै गरी अरू कुनै सङ्घ संस्था इन्भल्भ छ यहाँ?
पहिला थियो सिटी समित सुनकोशी भन्ने हुन्थ्यो, अनि यो जनहित ग्रामीण भन्ने थियो, आत्मनिर्भर महिला आत्मनिर्भरको यो
एडिबी संस्थाले पनि
हजुर, खास गरी शिक्षा क्षेत्रमा काम गर्ने चाहिँ थुप्रै छन्।
सेभ the children पनि थियो विभिन्न समयमा।
रुम टु रिड छ, युटिएस छ, वर्ल्ड भिजन छ होइन, अब रिड नेपाल छ।
पहिला अलिक पुरानो त त्यो आधारभूत शिक्षा कार्यक्रम भन्ने थियो होइन।
हो हजुर, आधारभूत शिक्षा तालिम पनि थियो। अब यो चाहिँ राष्ट्रिय भयो, अन्तर्राष्ट्रिय बजेटहरू कटौती गरिदिएको छ, त्यो अलि जाइका पनि छ।
जाइका पनि
अरू विभिन्न खाले अन्तर्राष्ट्रिय क्लबहरूले पनि सहयोग गर्दैछन्, जस्तै तपाईँको चाहिँ लायन्स क्लब, लियो क्लबहरू छ होइन, त्यस्तो थुप्रै क्लबहरू पनि छन् भने व्यक्तिहरू पनि छन्। यहाँहरूलाई थाहा छ होइन, व्यक्तिहरूले पनि के गर्न सक्छन्, ठुलो योगदान गर्न सक्छन्। यतिसम्म कि एउटा धनराशि, एउटा लेभलको धनराशि दियो भने स्कुलकै नाममा आफ्नो नाम जोड्न चाह्यो भने पनि जोड्न सक्छ होइन। कति छ त्यसको लिमिट?
माथि 5 लाख जस्तो लागेको थियो।
होइन, 30 लाख अथवा सोभन्दा माथि दियो भने सेती देवी आधारभूत विद्यालय, सेती देवी टिका आधारभूत विद्यालय पनि बन्न सक्छ होइन, अथवा टिका सेती देवी, त्यसमा थप्न चाहिँ पाइयो, त्यो पहिलेको नामलाई हटाउन चाहिँ पाइयो।
25 माथि।
यो चाहिँ मैले तराईमा धेरै राम्रो प्र्याक्टिस देखाएको छु। यति लामो नाम छ कि होइन, दाइले एउटा 30 लाख दिन्छ, आफ्नो नाम थप्छ, भाइले पनि दिन्छ, काकाले दिन्छ, स्कुलको नामै लामो भइसक्यो है। अनि त्यसरी चाहिँ योगदान त्यसरी व्यक्तिबाट पनि होइन विद्यालयलाई चाहिँ ठुलो होइन योगदान भएको पनि देखिन्छ। अब यो सँगसँगै अब हामीले नेपाल सरकार र रिड नेपाल तथा अन्य सङ्घ संस्थाबाट सञ्चालित कार्यक्रम तथा सहयोगहरूबारे के के थाहा पाएका छौँ त होइन? पाउँछ भन्ने त हामीले भन्यौँ, स्रोत त हामीलाई थाहा भयो होइन। अब हामीलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कस्तो कस्तो खालको सहयोग हुन्छ भन्ने विषयवस्तुमा एकछिन छलफलै गरौँ भन्ने छ। छलफल गर्न अलि टाइम लाग्छ, म चाहिँ सरासरी जान्छु है। केही कार्यक्रमहरू रिड नेपालको कार्यक्रमहरू चाहिँ तालिमहरूमा विशेष गरी धेरै पैसा खर्च गर्छ रिड नेपालले। हुन त रिड स्टडिज 5वटा विषयको विशेष गरी तालिम दिने गरेको छ। अब यहाँ हाम्रो बिस्तारै, यहाँ त भर्खर पाइलट प्रोजेक्ट हो, बिस्तारै प्रवेशकालमा छौँ हामी अहिले, हामी भर्खरै आएको हो रिड नेपाल प्रवेश गरे। त्यसै गरी इसिडीको तालिम पनि रिड नेपालले दिने गरेको छ। त्यसै गरी टिपिडी यानि कि टिचर्स प्रोफेसनल डेभलपमेन्ट, पेसागत विकासको तालिम, यसपालि मात्रै हामीले 105 जनालाई चाहिँ तालिम दिएर सर्टिफाई गरेका छौँ, त्यो चाहिँ कोशी प्रदेशमा है। अब यहाँ पनि हाम्रो बिस्तारै यो पाइलट प्रोजेक्ट बिस्तारै चाहिँ त्यसमा पनि जान सक्छ। त्यसै गरी जेडसी भनेको चाहिँ यो gender equality, disability and social inclusion होइन, यो समावेशी चाहिँ सबै शिक्षा गर्ने भन्ने हिसाब किताबले। त्यसै गरी एकीकृत पाठ्यक्रम, सामाजिक विमर्श, नेतृत्व विकास, तपाईँहरू अहिले त्यसैमा हुनुहुन्छ। अभिभावक अभिमुखीकरण, हामी त्यसमा थियौँ हामी होइन, हामी त्यो कार्यक्रम पनि तपाईँहरूको 12वटा विद्यालयमा छ, दुईटामा हामीले सकेका छौँ।
त्यसै गरी बाल क्लबको अभिमुखीकरण छ।